मकवानपुरमा जन–जागरण अभियान सञ्चालन, प्रतिबद्धता बिना भोट नदिने नागरिकको आवाज।
हामीले यो कागज चाहिँ यो चाहिँ एउटा प्रतिबद्धता पत्र भनेको छौँ कि यसरी यहाँ हामीले के भनेका छौँ भने भ्रष्टाचार नगर्ने, गर्न नदिने भनेका छौँ।
सेवा, सहयोग र आवाजमा हामी संस्था र संस्थापक जेनजी मकवानपुरद्वारा जन–जागरण अभियान सञ्चालन भइरहेको छ।
यो चाहिँ के हो भने तपाईँको उहाँलाई दिनु न, यो चाहिँ के हो भने प्रतिनिधि उठ्नेहरूलाई चाहिँ हामीले यो चाहिँ हस्ताक्षर गर्यो भने यो एउटा के हो भने कम्ती गरे जस्तो कि यति गऱ्यो भने कम्ती उहाँहरूलाई चाहिँ अब चाहिँ जनताले हजुरले भने चेतना आउनु पऱ्यो कि उहाँहरूलाई चेतना हामीले दिनुपर्ने भयो कि। अब
प्रतिबद्धता बिना भोट हुँदैन, मकवानपुर अब झुटो आश्वासनमा चल्दैन भन्ने नारासहित मकवानपुरमा जन–जागरण अभियान सञ्चालन गरिएको छ। अभियान अन्तर्गत नागरिकहरूले लोकतान्त्रिक मूल्य, जनताको अधिकार र जिम्मेवारीबारे जनचेतना फैलाउने उद्देश्यसहित सडकमा उत्रिएर शान्तिपूर्ण रूपमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। सहभागीहरूले चुनावी समयमा लिखित प्रतिबद्धता बिना भोट नदिने अडान लिएका छन्।
जो आए पनि के जुनसुकै दलका आउनु भए पनि स्वतन्त्रमा आउनु भए पनि त्यो उहाँहरूलाई चाहिँ कम्तीमा हामीले यो कागज चाहिँ यो चाहिँ एउटा प्रतिबद्धता पत्र भनेको छौँ कि यसरी यहाँ हामीले के भनेका छौँ भने भ्रष्टाचार नगर्ने, गर्न नदिने भनेका छौँ होइन। अनि यो चाहिँ के हो भने तपाईँको उहाँलाई दिनु न, यो चाहिँ के हो भने प्रतिनिधि उठ्नेहरूलाई चाहिँ हामीले यो चाहिँ हस्ताक्षर गर्यो भने यो एउटा के हो भने कम्ती गरे जस्तो कि यति गऱ्यो भने कम्ती उहाँहरूलाई चाहिँ अब चाहिँ जनताले हजुरले भने चेतना आउनु पऱ्यो कि उहाँहरूलाई चेतना हामीले दिनुपर्ने भयो कि। अब त्यो कारणले यो चाहिँ एउटा खबरदारी, हजुरले यति गर्नुभयो भने उहाँहरूलाई के लाग्छ भने अब चाहिँ जनता चुप लगाएर बस्दैनन् भन्ने एउटा मेसेज दिउँ होइन। यति गऱ्यो भने त उहाँहरूलाई चाहिँ अब ओहो अब चाहिँ भएन, अब चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ कि।
यसमा उम्मेदवारले हस्ताक्षर गर्नु लगाउनु पर्यो।
हो,
यहाँ पार्टी कुन पार्टी हो, उम्मेदवारको नाम कस्तो गर्नु।
हामीले नै अस्पताल बेथितिको बारेमा बोलिदिइरहेको छौँ।
हामी कमजोरी गरेको ठाउँमा अब त्यहाँ चाहिँ सुझाव दिन जाँदाखेरि अब
हो, अनि चाहिँ नगरपालिका फोहोरका विषय कुराहरू अस्ति भर्खर कुरा आयो, शुल्कका विषय कुरा, त्यसको पनि हामीले आवाज उठाइरहेको छौँ। अनि यो चाहिँ हामीले अफिस राखेर फोन नम्बर राखेको छौँ, जो जसले समस्या पर्छ उहाँहरूले फोन गर्नुहुन्छ। वडा वाइज गर्नुपर्ने कुरोदेखि जहाँ जहाँ पुग्नुपर्ने हामी पुगेर सेवा भनौँ न एउटा सहयोगको भावनाले हामी त्यो काम गरिरहेको छौँ। त्यसको लागि संस्था हो। हजुरलाई समस्या जस्तो पर्दा पनि अब हामी सक्ने प्रयास गर्छौँ, सबै गरेर त हामी सक्ने कुरो त होइन है, तर पनि सम्भावना पनि छ। मैले त्यति भने हजुरलाई है त। हस्, यो चाहिँ एउटा प्रतिबद्धता पत्र भनेर लिएर छौँ हामीले, लिइराख्नु अहिले पनि लिने कुरो, सबै लिने कुरो हो यो। यो चाहिँ के भने अब कम्तीमा हामीले अब भोट माग्न आउँदाखेरि जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब प्रश्न गर्नुपर्ने भयो कि भ्रष्टाचार नगर्ने, गर्न नदिने। त्यो कसले भन्नु पर्यो भन्दाखेरि जो उठेर आउँछन्, जितेर गएपछि म यो कामहरू गर्दिनँ, पारदर्शी जवाबदेही शासन बनाउँछु भनेर विभिन्न कुराहरू हामीले लेखेका छौँ। यो चाहिँ तम्सु गराउनु पर्ने क्या उहाँहरूलाई। यति गरेपछि अब उहाँहरूलाई के लाग्छ भने अब हिजो जस्तो नमस्कार गरे भरमा भोट अब आउँदैन, भोट हारिहाल्यो भने पनि कम्तीमा हामीले काम गर्नुपर्छ, अब चाहिँ काम गर्नुपर्छ भन्ने उहाँहरूलाई एउटा चाहिँ चेतना अभिवृद्धि होस् होइन, उत्तरदायित्व जवाफदेही होस् उहाँहरू भनेर यति हामीले गर्न सक्यौँ भने अब केही हुन्छ कि, अब हामी आशावादी त हुनु पऱ्यो नि त है। हस्, त्यही लाग्यो अहिले।
तपाईँको हावभावमा घन्टी सन्टी यता त्यता होइन, शङ्ख घन्टी मोबाइल सोबाइल भनेर हिँड्ने होइन, अलिकति बुझेको मान्छे एटलिस्ट तपाईँको वरिपरि आएको मान्छेको अलिकति जानकारी त राख्नु पऱ्यो नि, तपाईँको कुन ब्याकग्राउन्डको छ त्यो त एटलिस्ट यति त सचेत हुन सक्नु पऱ्यो नि
बिसाउँछु।
होइन। त्यसले चाहिँ गर्छ भन्ने त छ, तर गाउँले गलत गर्दा गलत बुझ्न सक्ने बच्चा हुनु पऱ्यो कि
गलतलाई गलत भन्न सक्नु
गर्ने, आफ्नै पार्टी मात्रै श्रेष्ठ भन्ने होइन, देशलाई छोडेर तपाईँको पार्टीलाई अगाडि बढाउँछ भन्ने किसिमको मान्छेलाई फर्काएर कहाँ भन्ने भने हामीले
म त ठिक भन्ने यो हाम्रो संस्थाको हो है, संस्था चाहिँ हाम्रो निःशुल्क रूपमा हामीले काम गरिरहेको छौँ।
अब हजुरले बुझिहाल्नुहुन्छ यो।
यति पढ्नु पनि बुझ्नुहुन्छ, अब धेरै कुरो गर्नै पर्दैन।
तपाईँलाई अरू कुरा
बुझ्नु पर्यो।
अझै सिँगाउनलाई अझै जान्छ हो, 5 वर्षको लागि, 5 वर्षको लागि मात्रै। तर तपाईँसँग जो तपाईँको भोटले महत्त्वपूर्ण काम गर्ने भयो भने तपाईँलाई हामी बरु तपाईँले कन्फ्युज नहुनु रहेछ, हामीले सजेस्ट गरौँ न यो मान्छे ठिक छ भनेर।
चुनाव हुनुभन्दा केही दिन अगाडि यसो मान्छे बुझेर इतिहास पढेर हुन्छ।
हामीले सबै भन्नुपर्ने कुरा
हो, यो त अवेरनेस काम
अब हाम्रो बुढाबुढीहरूमा त अब थाहा छ नि त, बुढाबुढीहरू
सबैलाई समेटेका छौँ, बुढाबुढीदेखि युवादेखि।
प्रयास जारी छ, हामी जहाँ जहाँ भेट्न सकिन्छ हामी गर्दैछौँ।
हामी लाग्छ है त।
नबुझ्ने हो, बुझाइदिनु पर्यो।